एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टी परित्यागको घोषणा गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आज पत्रकार सम्मेलन गरेर ए माओवादीको साधारण सदस्य, गोरखा क्षेत्र नम्बर 1 को सांसद सदस्यबाट समेत राजीनामा गरेको घोषणा गरेका हुन्। पार्टी परित्याग गरेको घोषणासँगै भट्टराईले माओवादी पार्टीलाई भत्किएको घरको संज्ञा समेत दिएका थिए।
फेरि एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अब आवश्यकता छ। त्यसै भएको हुनाले मैले केही समयदेखि अब पार्टीहरू पनि आफूलाई नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरा आइराखेको भन्दै आएको थिएँ। अब संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु।
पत्रकार सम्मेलनमा केही समय स्वतन्त्र नागरिकका रूपमा रहने जानकारी दिएका थिए। पूर्व प्रधानमन्त्री भट्टराईले आफू देश र जनताको सेवामा भने रहिरहने बताउँदै राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, अखण्डताप्रति प्रतिबद्धता व्यक्त गरेका छन्।
यो आज पछि म अब बिल्कुल स्वतन्त्र एउटा नागरिक मात्रै बनेको छु। म कुनै पार्टीको अब सदस्य छैन र यसको अर्थ अब के गर्ने भन्ने विषयमा मेरो पुरै खाका मेरो दिमागमा त छैन, तर मैले खुला आफ्नो दिमाग चाहिँ राखेको छु र सबै विचार मिल्ने सबै पक्षहरूसँग सबैसँग एकचोटि पार्टी, पहिलेका पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका, अन्य पार्टीमा रहेका, कुनै पनि पार्टीमा नरहेका सबैसँग सरसल्लाह गरेर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो ढङ्गले चाहिँ मैले आफूलाई प्रस्तुत गर्ने चाहिँ सोच बनाएको छु।
त्यस्तै भट्टराईले समावेशी र समानुपातिक लोकतन्त्र, समृद्धि, सामाजिक न्याय र सदाचारप्रति पनि आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए। पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले आफूमाथि लाग्दै आएको र पछिल्लो समय सहनै नसक्ने गरी लगाइएको भारत परस्तको आरोपको प्रतिवाद गरेका थिए। उनले भारतको पछिल्लो अघोषित नाकाबन्दी नेपालको संविधानप्रति दिएको टिप्पणीको भर्त्सना गरे। हाम्रो संविधान कस्तो बनाउने भन्ने कुरा हो, हामीलाई कसैको दबाब स्वीकार्य छैन, डाक्टर भट्टराईले भने।
देशमा गरिबी र जुन बेरोजगारी छ यसको अन्त्य गरेर नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउने, आर्थिक विकास र समृद्धिको दिशामा लिएर जाने मेरो तेस्रो प्रतिबद्धता हुन्छ। चौथो भनेको सामाजिक न्याय र शान्तिको निम्ति समाजवाद चाहिन्छ, किनकि पुँजीवादी व्यवस्थाले देशमा दिगो शान्ति ल्याउँदैन र सामाजिक न्याय ल्याउँदैन। त्यसैले समाजवादी बाटोबाट दिगो शान्ति र सामाजिक न्याय काम गर्ने समाजवाद चौथो स हो। र पाँचौँ स भनेको सदाचार हो। यदि सार्वजनिक जीवनमा सदाचार भएन भने, भ्रष्टाचार जन्य गतिविधि, अपारदर्शी गतिविधि भयो भने त्यसले चाहिँ देश र जनताको सेवा गर्न सक्दैन। हाम्रो राज्य जसरी अत्यन्त अपारदर्शी गतिविधि, भ्रष्टाचार जन्य गतिविधिले गर्दा प्रदूषित छ, त्यसबाट मुक्त रहेर सदाचारलाई पालना गर्ने।
भट्टराईले 2054 सालमा लोकतन्त्रको बहानामा र अहिले मधेस सङ्घीयताको बहानामा भारतले नेपालमाथि हस्तक्षेप गरेको बताउँदै दक्षिणी छिमेकीले दृश्य अदृश्य रूपमा दिएको दबावको भर्त्सना गरेका थिए। पत्रकार सम्मेलन अघि ए माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई आफूले 25 वर्ष लामो सम्बन्ध त्याग गर्न चाहेको जानकारी दिइसकेको बताउँदै डाक्टर भट्टराईले सभामुख सुभाष नेम्वाङलाई पनि सांसदबाट राजीनामा दिएको पत्र पठाइसकेको जानकारी दिए।
भारतीय पक्षबाट जुन अघोषित नाकाबन्दी भएको छ त्यसको हामी सबैले एक स्वरले विरोध गर्दै यसको छिटो अन्त्य हुने दिशातिर हामी जानैपर्छ। त्यस निम्ति अब हामीले एकअर्कालाई गाली गलौज गरेर भन्दा पनि कूटनीतिक तरिकाले यसको समाधान गर्ने, द्विपक्षीय सम्बन्धमा कहाँ चाहिँ असन्तुष्टि असमझदारी रहेको हो त्यसलाई कूटनीतिक ढङ्गले नै हल गर्ने ढङ्गले नै हामी जानुपर्छ। र त्योभन्दा अगाडि तराई मधेसमा जुन खालको आन्दोलन भइरहेको छ, 40 दिनदेखि जुन आन्दोलन भएको छ, त्यसलाई चाहिँ हामीले संवेदनशील ढङ्गले लिएर सम्बोधन गर्ने प्रयत्न हामीले गर्नैपर्छ।
राजधानीमा आयोजित पत्रकार सम्मेलनबाट पार्टी परित्याग गर्ने क्रममा भट्टराई एक्लै थिए। ए माओवादीकै स्थायी समिति सदस्य समेत रहेकी पत्नी हिसिला एमी पनि उनीसँग थिएनन्। पत्रकार सम्मेलनको अन्त्यमा पत्रकारहरूले नयाँ पार्टीका विषयमा राखेको जिज्ञासामा यसबारे आफूले कुनै निर्णय नगरेको बताउँदै बाहिरिएका थिए।